मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
दसैँ पनि यत्तिकै फुस्रे गयो। तिहार भैलेसँग भाग्दा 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 सकियो। यसो ग्रहदशा फालौँ भनेर 15 गते रुद्री पूजा राखेको छ। आज 11 गते भइसक्यो। अब रुद्री पूजा आउनु कति दिन बाँकी छ गनेछौ?
भिनाजु, गर्नु भनेको कति दिन बाँकी छ? भिनाजु, दिदी,
होइन, किन दुईटा हातको औँला भाँच्नु परेको भन्या? एउटै हातकोले पुग्छ। 4 दिन बाँकी छ 15 गते आउन।
त्यही त भने।
कति गर्ने के? 4 दिन बाँकी छ।
कपाल भाती गरेको कति गराएको? अहिले आएर आफ्नै सय ठिक्लान छोड्यो है मलाई। बिहान कपालभाती गर्न नपाएर किच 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 गरिरहेछ, अहिले पनि गर्न नदिने। कपालभाती गरे गर्ने होइन, आफै गर्न। छैन पैसा छैछ, माइतीबाट पैसा ल्याएर खोज बाउन्छन्।
माइतीबाट ल्याउनु भएदेखि किन तिम्रो घरमा बिहा गरेर आउनु पर्थ्यो? माइती बाउसँग बस्थ्यो होला त।
बसे भए हुन्थ्यो नि त अनि।
तिम्रो यो ओम गर्ने बेला हो, मान्छेलाई यहाँ पनि तरिका हुन्छ नि, एउटा तरिका हुन्छ नि। जति बेला पनि ओम भनेछ पैसा भनेको 1 रुपियाँ नभएर
दिदी, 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 यहाँ यहाँ
के भयो फेरि?
यहाँ आऊ न, यहाँ
ए छर्र यिनलाई त आज छोड्दिनँ म।
यता सुन न। अब पैसा नभएर हाम्रो घरमा दिनकै झगडा पर्यो के। मसँग राम्रो पैसा कमाउने एउटा राम्रो आइडिया छ।
कस्तो अहिले
आइडिया के हो भने नि, आजकल टिकटक मोनिटाइज हुन्छ अरे, तर खाता चाहिँ फेरि उता विदेशमा हुनुपर्छ अरे।
कसरी पैसा कमाइन्छ टिकटकबाट नचाहिने कुरा
हे दिदी, यदि विदेशमा हाम्रो कोही मान्छे छ भने अनि त्यो मान्छेको बैंक खाता चाहिँ हाम्रो टिकटकमा जोड्यो भने त हाम्रो खाता मोनिटाइज हुन्छ। अनि त्यसपछि त दिनको 10-15 डलर त कतै जाँदैन भने।
ला हो र।
हो त,
त्यसो हो भनेदेखि त हाम्रै चुल्ठे टिभी पर अमेरिका पुगेको छ त।
यस्तो चुल्ठे दाइ,
ऊ बेलामा दिदी तपाईँको हातको टिका लगाउँछु भाइ बन्छु भन्थ्यो, मोरो फ्याट्ट टिभी परेर अमेरिका पुगिहाल्यो। मेरो लागि त्यति किन नगर्देला?
त्यही त गरिहाल्छ नि।
ए भिनाजु यहाँ बाहिर आउनु त अब।
सबु सुन्न, त्यो 10-15 डलर चाहिँ नेपालीमा कति पैसा हुँदो रहेछ?
ठ्याक्कै त मलाई पनि थाहा छैन दिदी, त्यस्तै 2100 चाहिँ हुन्छ।
ए नडराउ नडराउ, यहाँ चुल्ठेलाई फोन हाल्छु, केटो त टिको लाउँछु दिदी भन्थ्यो,
यहाँ सालीको तिरिक हान दिदी हान हान,
पैसा कमाउनु परेन। पख है त, यहाँ वाट्सएपमा भिडियो कल गर्छु केटोलाई।
के कुरो हो?
तपाईँले थाहा पाउनुहुन्छ कि एकछिन
फोन लाग्यो, यहाँ बस चुल्ठे बाबु मेरो भाइ
बस्नु बस्नु बस्नु।
तेरो भाइ कहिलेदेखि भयो?
टिको लाउँछु भनेछ।
मेरी दिदी नमस्कार, नमस्कार मेरी दिदी।
नमस्कार बाबु, नमस्कार, भाग्यमानी हुनु। ए राजु मास्टर भिनाजु,
ओहो ल भिनाजु दर्शन गरेँ है, दर्शन गरेँ।
बहिनी सबु बहिनी,
नमस्कार बाबु, नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते बाबु, नमस्ते।
ल हेर बहिनी सब पनि सही रहेछ। ल सबैजनालाई एक मुष्टमा नमस्कार छ है मेरो तर्फबाट।
अनि के छ, आराम छ नि?
एकदम राम्रो छ दिदी, यता हामी सबैजनालाई आरामै छ। अनि घर गाउँतिर के छ त दिदी हालखबर त्यतातिर?
सबैलाई आराम छ। भाइले सानो सानो एउटा काम गरिदिनु पर्यो।
तेरी अब दिलले बोलेपछि सिद्धिको नि दिदी, के गर्नु पर्यो भन्नु नि? तपाईँको भाइ यहाँ जतिखेर भन्नु त्यतिखेर तयार छँदैछ त, चिन्तै छैन, के गर्नु पर्यो भन्नु त?
मेरो चाहिँ एउटा टिकटकको खाता खोलेर अनि उता बैङ्क जोइन गरिदिनु पर्यो बाबु। टिकटक मोनिटाइज भएर पैसा आउँदो रहेछ नि त होइन?
हो दिदी हो, अब मोनिटाइज त नेपालबाट त हुँदैन होला, अहिले नेपाललाई दिएको छैन भन्ने सुनेको छु। यहाँ अमेरिकाबाट टिकटक खोलेपछि तपाईँले राम्रो राम्रो भिडियो बनाएर टक्क भाइरल हुने खालको भिडियो बनाएर हाल्नुभयो भने भ्युज झ्याप्प आयो भने पैसा त कति हो कति, पैसा पनि कहाँ नेपालीमा आउनेहरू दिदी, डलरमा।
त्यही भएर सम्झेको, यो टिकटकबाट पैसा आउँछ भन्छन्, कति जति आउँछ बाबु?
अब तपाईँले अब कुरा गरे गरे जस्तो हुन्छ है। अब यो राम्रो खालको भिडियो बनाएर तपाईँको सबै मान्छेले चाहिँ हेर्ने खालको भाइरल हुने खालको बनाउनु भयो भने 100-200 डलर पनि एउटै भिडियोमा पनि आउनु सक्छ दिदी। के भन्नुभयो तपाईँले?
हो है, लु न बाबु, यति गरिदिनु पर्यो दिदीको लागि, उतार गरिदिनु पर्यो।
तपाईँ अमेरिकाको ट्रेन हेर्नु त यहीँ यो पछाडि हिँडिरहेको रेल छ नि, यहाँ यता हेर्नु त, यो अब यतै छ हेर्नु न, अब ड्युटी हिँड्या के गर्ने, गर्नु पऱ्यो, नाइट ड्युटी छ। ल अब यो ट्रेन पनि आयो, कुराकानी गर्दै गरौँ ल, अहिले हिँडिन् त दिदी म है त।
बाबुलाई नेपाल आउँदा बित्तिकै ट्याक्कै भाइटिका पहिला लाउने भनेको, मेसो मिलेन, बाबुको डिबी परिहाल्यो है।
ल दिदी ल, अब टिकट हाल्यो भने अब नेपाल आएपछि ल हामीलाई के छ र, यो ट्रेन हिँड्न आएको छ, अहिले राखेँ है त दिदी। हस् जय होस्, सबैजनालाई सम्झिया भनिदिनु है।
ल बाई चुल्लु दाई,
हुन्छ बाबु, हुन्छ, ल बाई बाई बाई।
ल बाबु, ल ल ल।
केही खानेकुरा पऱ्यो भने भन्नु है, पठाइदिन्छौँ।
घिउ सिउ पऱ्यो भनेदेखि चाहियो भनेदेखि खान मन लाग्यो भने भन्नु नि, दिदी छ यहाँ, दिदी दिल खोलेर भन्दा हुन्छ।
ल जय होस् दिदी, ल हस्, thank you thank you. ल।
यति भएपछि चुल्ठेले काम गरिदिनु भयो, ब्याङ्क जोडिदिनु भयो नि त। भिडियो बनाउनु पर्छ, भिडियो त बनाउने, तर कस्तो बनाउने हो?
कस्तो बनाउनु नि दिदी, आजकल भिडियो भाइरल हुने भनेकै बुढाबुढीको झगडा, एकजना अर्कोसँग लागेको, अर्कोले अर्कोको कुरा काटेको, यस्तै यस्तै नराम्रा नराम्रा भिडियोहरू मात्र जान्छन्।
भनेपछि बुढाबुढीको झगडा नि जान्छ।
जान्छ भिनाजु, मैसँग छ।
तिमी मोबाइल लिएर, तिमी मोबाइल लिएर त्यहाँबाट खिच, तर म झगडा सुरु।
चेप जति बेला पनि घर आएर झगडा परेछ, त्यही झगडा परेको चाहिँ खिचेर हालेपछि मान्छे राम्रो सोच्छन्, हुँदैन त्यस्तो।
त्यही त भने अलिक डिफ्रेन्ट
एउटा आइडिया, एउटा आइडिया। तिमीहरू यताबाट जाऊ, दुईजनाले दुईतिर मोबाइल दिएछ र म ठ्यास कुमारी पिँढे छे, म ठ्यास कुमारी गएर जिस्काउँछु, फेरि भिडियोको लागि जिस्काउने हो भने फेरि त्यहाँ अनुहार नबिगार्ने गर्न नभए सुन्छ।
है दिदी, त्यति त मान पैसा
यताबाट जान्छु र म जिस्काउँछु, मार र मार झगडा पर्छ, खिचेर बस तिमीहरू। जब कुरो मिल्छ नि त्यसपछि भिडियो खिचेको I love you भने होइन, के भने होइन, यताउता सबै भन्छु। टाप पनि यहाँ आएर अपलोड गर्, तर आउँछ नि होइन नानीलाई सबै आउँछ।
सही कुरा भिनाजु, आउँछ आउँछ भिनाजु आउँछ। ल
मोबाइल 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 मोबाइल
तर मलाई एक चाहिँ ठिक चाहिँ लागेको छैन है।
पैसा झर्छ भने डलर दिदी, डलर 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 डलर
केही हुँदैन, केही हुँदैन,
तिमीले I love you भन्दा त ठ्यासको I love you to भनेमा त म हालिदिन्छु नि फेरि।
केही हुँदैन कि भनेको। ल ल ल,
डलर झर्छ भनेपछि खुसी भौ न यो अनुहार।
छिटो आऊ।
ल ल ल, डरको लागि भए पनि
आऊ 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 पहिला
$200।
ल।
निर्मलले I love you है। निर्मल के कस्तो छटाएको, अर्का लोग्ने आएर घर आएर सुसेली हाल्या छ, आँखा झिम्का छ, I love you र साई लभ you भने त थर्काउनु पर्दैन।
म तिमीलाई थर्काउला अनि झगडा गरौँला, त्यही भिडियो राखेर पैसा कमाउला भनेर त्यहाँनिर ऊ मास्टरनीलाई र सालीलाई भिडियो खिच्न लगाएको मलाई टिरिक थाहा छैन तिमीहरूको। तिमीहरूलाई ए मास्टरनी यहाँ यहाँ यता सालीज्यू यता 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 त्यो भिडियो अफ गर्ने, पहिला भिडियो अफ गर्ने।
गरिसके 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 भने
गरिसक्यो भने अझ थर्का छ, लाज लाग्दैन? मेरो बुढो विदेशमा छ भन्दैमा आफ्नो बुढो यहाँ पठाएर मलाई जिस्काउन लाउने लाज लाग्दैन?
अनि बुढो विदेशमा छ भने थाहा छ त के अर्काको पैसा जिब्रो पड्काएर काम नपाएर।
अब ऊ आएर जिस्काएपछि मैले पनि पड्काउन परेन?
लोग्ने मान्छे त जिस्काइहाल्छन्, लोग्ने मान्छे जिस्कायो भने तिमी पनि सँगसँगै सुसेल्नु पर्छ।
नजिस्काउनु त, म डमी हो र? ओहो
ओहो बुढो विदेशमा
अनि यतिको बाजा बाँधिरहेछ त, अघि नै बाजे भए हुन्थ्यो नि त।
त्यही भने
बाच्छु मलाई थाहा छैन तिमीहरूको टिरिक। म बाजुम लाएर भिडियो बनाउला भनेर बसेका बाच्छु म तिमीहरूलाई।
लु भयो तिम्रो थुतुनो बिकाउनु नि परेको छैन, के कति न गति न थुतुनो जस्तो।
त्यही त, धेरै भ्युज गयो कति जाला र
ए यो थुतुनो बिकाउनु नपरे भए किन मेरै घर आँगन आएर भिडियो बना त?
भिडियो बनाएको पो त यसो त अब थोत्रो अनुहार हामीले के बिकाउनु काम नपाएर।
भने भिडियो अरू ठाउँमा नि बनाउन सकिन्छ हामीले।
भिडियो यत्तिकै बनाउँछौ, पैसा नआउने भए भिडियो बनाउँथ्यौ, यही अनुहार बिकाउनु पर्छ।
अनि थाहा रहेछ त बनाए भए हुन्थ्यो नि त तिमीहरूले नि।
त्यही पनि के गर्दै रहेछौ भनेर,
तिमीले के गर, तिमीले जिस्काएको होइन मेरो भिनाजुलाई
बनाउँछु।
त्यही पनि के गर्दै रहेछौ भनेर हामीले यसो जाँचेको मात्रै।
विचार मात्रै गरे हो।
लोग्ने मान्छे आएर जिब्रो पड्काउनु थालेपछि त आफू पनि पड्काउँदो रहेछौ नि होइन?
अँ भने आफू पनि मसक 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 मसक
बुझ्यो तिम्रो सबै नियत गतिलो रहेछ, राम्रो गतिलो रहेछ तिम्रो।
नियत गतिलो रहेछ नि, नियत गतिलो रहेछ। अहिले आएर यो निर्मल मलाई ठिक लाग्छ
लाज छैन है, मुसु मुसु गर्ने लाज छैन।
त्यही पनि सुसेले अझ बुढो विदेशमा
अँ भने अझ आँखा झिम्काउने, आँखा झिम्काउने दिदी
ए तिमीहरू ठुल्ठुलो स्वर नगर। तिमीहरूले यो जुन चर्ती कला गरेका छौ नि, म समाज बोलाउँछु।
चर्ती कला होइन, चर्ती कला होइन,
चर्ती कला हाम्रो मात्रै होइन।
के अरे के अरे
तिम्रो चरित्र जाँचेको हामीले यहाँ।
ए ए
अँ हो
तिम्रो बुढो विदेशमा छ, लोग्ने मान्छेले आएर जिस्काउँदा के गर्दै रहेछौ भनेर जाँचेको
अनि अनि
भनेर हामीले
हामीले।
त मास्टरनी मेरो चरित्र ऊ गर्ने, त मास्टरनीले मेरो चरित्र देखाउने, समाज बोलाउँछु तिमीहरू तिनजनाको चरित्र।
के गरेको
के को समाज भयो?
के के छ यहाँ प्रुफ के
ल देखा देखा, त्यही पनि
ए म मुद्दा हाल्छु,
छ?
ए हाल हाल बाघ र मुद्दा हाल्ने केही फरक पर्दैन।
ल हाल नि त, हाल ल मुद्दा हाल्ने कि के गर्ने हो
म नहालिकन छोड्छु तिमीहरूलाई।
ल हाल नि त, के मुद्दा हाल्ने, कसरी हाल्ने?
के गरेको तिमीले? तिम्रो छोएको छ, कुटेको छ, के गरेको छ हामीले तिमीलाई?
समाज हाम्रो लागि छैन,
छोरी यहाँ सुन्न, यो मैले टिकटकमा फिल्टर राख्न बिर्सेछु, यो भिडियो बिग्रियो कि क्या हो?
हाम्रो छैन।
खै खै बा
हेर त
पुग्यो बा पुग्यो, यति भए मजाले पुगेको नि, मिल्याछ मिल्याछ।
मिले ह।
तपाईँहरूको एक्टिङ असाध्यै राम्रो, धन्यवाद है तपाईँहरूलाई। यति भए पुग्छ बा। जाऊ। ए साँच्ची मास्टर
अब जाउँ जाउँ। हस्,
ए बुढो, यस्तो योजना बनाउन सक्ने मान्छे हामी अर्को योजना नै बनाउन सकिहालिन्छ नि। हिँड जाऊ।
त्यही त बनाउनुहोस्, योजना बनाउनुहोस्।
मास्टर नि फेसबुक भिडियो रिल के के बनाउनु पर्छ त्यस्तो कार्यमा म पनि अघि बढ्न चाहन्छु, यसो सहकार्य गरौँ है।
परे छैन तिम्रो थोत्रो अनुहारसँग सहकार्य गर्नु।
यो अनुहार बिक्छ क्या है बा?
साथी छोरी, यो भिडियो टिकटकमा हाल्यो भने कति दाम आउँछ?
हजुर आउँछ बा आउँछ, यो भिडियो भाइरल भयो भने त $10 कन्फर्म।
हो, मलाई एक जोर दौरा सुरुवाल हालिदियो है पैसा आएपछि।
ल बा ल, पहिला यो भिडियो त भाइरल होस्।
समाज बोलाउँछु।
यस्ता अब योजना हामीले बनाइयो, हाम्रै योजना सुन्यो, त्यो ख्यासेले काम सुरु गर्यो।
हो भने
त्यस्तै ख्यासेले सुरु गरेको काम त हामी किन गर्ने हो र? ए बुढो, हामी अब अर्को योजना सुरु गरौँ क्या।
अर्को योजना के हो नि त अब? कि कृषि सिर्सी केही गर्ने हो त?
ए हुँदैन, कृषि त लामो प्रोसेस भयो क्या यो, अलिक छोटो टक्क।
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अफिसियल बालक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ यहाँ अहिले यतिखेर धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 भदवारमा छु। हेर्नु है गाइज, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँलाई हाम्रो गाउँको चाहिँ यो प्राकृतिक छटाले भरिपूर्ण चाहिँ गाउँको बारेमा यहाँलाई देखाउन गइरहेको छु।
दिदी अर्को आइडिया पनि आयो। यो जसरी यो बालक दाइले भिडियो बनाउँदै गयो नि, यसलाई कन्टेन्ट क्रिएटर भनिन्छ। यो युट्युबमा पनि पैसा चाहिँ राम्रो छ है, रिल्स फेसबुक जत्तिकै पैसा छ।
सालनानी, यी विदेशमा बस्नेले हेरेर नि पैसा आउँछ?
किन नआउनु भिनाजु, झन् मजाले पैसा आउँछ।
त्यसो भए त विदेशमा बस्नेलाई के कुरा मनपर्छ भने पुरानो चिजहरू मनपर्छ, ढिकी जाँतो यताउता यस्तो चिज खिच्न पर्यो।
जातो सही
त्यसो भए
सही हो। त्यसो भएदेखि बुढो यो ढिकी जातो त अब यहाँ पनि छ। पुरानो सामान भनेपछि काजीबाका पुरानो सामान जति पनि छन् हेर, त्यो भएकोबाट टक्क काजीबा तपाईँको चाहिँ पुरानो सामानहरू चाहिँ हामी खिच्छौँ, हामीलाई मन पर्यो भनेर खिच्न थाल्यो भने काजीबा पनि मक्ख पर्छन्, खिच्न दिन्छन्, हामीलाई पैसा वार वार।
वारवार्ती वारवार्ती।
भए ढोका खोल्नु परेन, काजी बाकोमा सिधै मोबाइल रेडी, कुद टोली कुद।
10 आयुर्वेदिक हर्ब सहितको बोरो प्लस, जसले घाउ, ड्राई स्किन, फुटेका हात गोडा र सुक्खा ओठहरूलाई निको पार्छ अनि 24 घण्टा मोइस्चराइज राख्छ। बोरो प्लस आयुर्वेदिक एन्टिसेप्टिक क्रिम, परिवारमा बोरो प्लसको जादु।
नमस्कार, म बतारे कान्छो। म आज हजुरहरूलाई केही कुरा भनेर अगाडि बढ्न चाहन्छु। यतिखेर चाहिँ हाम्रो काजीबाको घरमा भएको पुराना वस्तुहरूलाई म देखाउन गइरहेको छु। यतिखेर मेरो हातमा 2000 कति सालमा 28 सालमा काजीबाको बुवाले बोक्नु भएको बन्दुक देख्न सक्नुहुन्छ।
28।
यसले चाहिँ चारवटा मृग ठाउँको ठाउँ कुप्रुकै मारेको, मारेर स्याल, चारवटा स्याल मारेको बन्दुक। र त्यसै गरी म अरू अरू कुरालाई पनि देखाउन, यता देखाउन। यो हाँडी काजीबाको कुकुरी आमाले मकै भुट्ने गरेको हाँडी
भिनाजु, हामीले भन्दा पहिला भिडियो त यिनीहरूले बनाएर रहेछन्।
यो अब अर्का कन्टेन्ट हेरेर बस्नुभन्दा जाउँ त्यो बिहारीका।
यहाँ देख्न सक्नुहुन्छ। यस्तो पुरानो चिजहरू पनि हाम्रो काजीबाको घरमा छ। त्यसै गरी हाम्रो माझमा चाहिँ तेछो ठेकी, माइलो ठेकी र कान्छो ठेकी, जहाँ चाहिँ यसमा गाईको घिउ, यसमा लाउरी भैँसीको। यसै गरी यो माइलो ठेकीमा चाहिँ कुन चाहिँ भैँसीको घिउ हाल्ने गरेको थियो?
ए बटारे, तँ मात्रै कति बोलिरहेको छ, खुर्कन नातिनीलाई बोल्न दे।
नमस्कार दर्शकबिन, तपाईहरुलाई यो ब्याज प्रसाद युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई पुरानो पुरानो सामानको भिडियो देखाउँदैछु। ल हेर्नुस्, यो मेरो हजुरबाउले चलाएको, त्यसपछि बाउले चलाएको, म छोराले तपाईहरुलाई देखाएको। यस्तै यस्तै पुरानो पुरानो सामानहरूको भिडियो हेर्न चाहनुहुन्छ भने ब्याज प्रसाद युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।
यो युट्युबको टिकटकको पछि लाएर भनाइ बुढो, केही न केही काम गर्नु पर्यो। आफ्नो मेहनतले कमाउन खोजे पो उसले पनि बाटो दिन्छ कमाउने ठाउँले पनि।
दिदी उसो भए अनलाइन गरौँ।
सही आइडिया सालनानी, सही आइडिया।
सही आइडिया नानी, सही आइडिया।
हो र
तैँले भने ठिक छ हो नि।
अनि
आजभोलिको जमानै अनलाइन छ। अनलाइनमा अब नुनदेखि सुनसम्म सबैको व्यापार हुन्छ, हामी चाहिँ किन नगर्ने?
भिनाजु, अहिले जमाना अनलाइनको छ।
गर्न त गर्ने, तर के को गर्ने त?
यसो गरौँ, कुर्ता र साडीको
हुँदैन हुँदैन दिदी, बरु ब्याग र जुत्ताको गरौँ।
ब्याग र जुत्ता गाउँघरमा जुत्ता चाहिँ जाँदैन क्या। के को गर्ने होला त?
दिदी मेकअपको गर्ने त?
मेकअपको केटी मान्छेलाई सबैलाई हुने खालको यसो सोच नि तिमी, सोच त बुढा।
आयो मलाई भात भात।
भात त हुन्न होला है सबै,
मेरो कुरा सुन न, अहिले मान्छेहरू अल्छी छन्, भातै पकाउन अल्छी गर्छन्, खालि मोबाइल हेर्छन्, खालि मोबाइल।
त्यो त हो।
नि हो,
अर्डर केमा आउँछ? मोबाइलमा आउँछ। अब हेर्दाखेरि अर्डर मोबाइलमा आउने भएपछि हामीले तिनीहरूलाई अल्छीलाई झन् अल्छी बनाउनु पर्छ। मास्टर फुडल्यान्ड, घर घरमा बाफ सहितको भात।
अचार, दाल, भात, तरकारी घरमै पुर्याइदिने, खाटमा बसेको मान्छेलाई खाटमै पुर्याइदिने, भुइँमा टेक्न नदिने, त्यहीँ चुटाइदिने,
खुवाइदिने उस्तै परे,
खुवाइदिने उस्तै पऱ्यो।
यो ठिक छ बुढो।
ल
ल
अल्छीलाई झन् अल्छी बनाउनु पर्छ। एक फेर फेरि राम्रोसँग सोच त।
केही राख्नु सापट्टि काका?
पुगिसक्यो।
हजुरलाई हाम्रो खानाको स्वाद कस्तो लागेको नि?
काइता छ का काइता छ।
अलिकति खाना थप्नु होला।
होइन पुग्यो। यो तपाईँहरूको खाना नि यति स्वादिलो यति स्वादिलो कि खाँदा खाँदा यहाँसम्म आइपुग्यो।
के छ त सापट्टि काका, यतिको खानाले हाम्रो व्यापार फस्टाउला त?
ए तेरिका, यतिको खानाले यो गाउँमा मात्रै व्यापार फस्टाउने होइन कि यो पुरै नेपालभरि नै तपाईँहरूको व्यापार फस्टाउँछ। हेर्नुहोस् त, दाल बनाऊ त्यस्तै मिठो, मासु त्यस्तै मिठो, तरकारी यस्तै, अचार त्यस्तै। होइन बरु चुट्नलाई
ए यहाँ छ, कहाँ उठ्नु लाग्ने?
कहाँ उठ्ने, आफै दुःखै नि आई.
ए दुःखै गर्ने होइन नि, यहाँ राख्नु,
राख्नुहोस् यहाँ थाल, यहाँ राखौँ थाल।
ए
यहाँ राख्नु, हात यता अगाडि बढाउनु त, ल
ल
हस् हस् हस्
अलि यता बढाउनु, ल यत्रो सुविधा हुँदा हुँदै
हाम्रो सुविधा चाहिँ के भने नि सापट्टि काका, पिँढीमा बसेर खायो भनेदेखि त्यो पिँढीबाट झरेर भुइँ टेक्ने होइन।
होइन।
चुटिसक्नुभयो?
ल ल पुछिदिनु।
ल है त, हाम्रो यो सेवा सुविधा चाहिँ ग्राहकलाई खुसी हुने गरी, सन्तुष्ट हुने गरी दिनु पर्यो नि त, भुइँ टेक्ने होइन।
कस्तो राम्रो सर्भिसिङ है। ल मास्टर नानी, अब पैसा पनि लिएर जानु। बेलुका फेरि मलाई 3टा खाना चाहियो का, अहिले अडा टिपेर लिएर जानुहोस् त।
भइहाल्छ नि।
ल यो खानाको पैसा कुरो हुनु भयो।
हजुर बुझेँ,
अनि यो छ नि यो टिप्स।
हजुर धन्यवाद धन्यवाद। 1100 कमाइ। बुढो सही आइडिया, यो व्यापार फस्टाउँछ ल।
फेरि काम गर्दा त फेरि दुःख हुन्छ नि, दुःख भयो भन्ने पाइँदैन नि फेरि।
किन भन्ने, काम गर्ने भनेपछि दुःख भयो भन्दा हुन्छ, ज्यान दिएर गरिन्छ नि काम त।
त्यही भएन भेनाजु पनि।
अब खानाको भनेपछि अब पकाउने भाँडाकुँडा चाहियो, फेरि अब कहाँ पकाउने, पैसा त अहिले त चाहियो त फेरि।
हे भिनाजु, पकाउनुको लागि भाँडाकुँडा त्यो हाम्रो समूहको छ त, त्यही युज गरौँला। अनि पकाउनलाई पनि त्यही हल युज गरौँला नि।
ए समूहको छ त
बरु अलिअलि भाँडा तिरौँला क्या तिनीहरूलाई, धेरै लोभ गर्नु नि हुँदैन अलिअलि कमाएपछि त।
त्यो त तिरौँला सही हो। भनेपछि मास्टर फुडल्यान्ड ल, अब के के चाहिन्छ मास्टर फुडल्यान्डको लागि? पेज, टिकटक, इन्स्टा के के चाहिन्छ खोलिहाल त, खोलिहाल त।
ल त्यो काम चाहिँ म गरिहाल्छु।
बुढो यति भएपछि चाहिँ पैसा कमाइयो है ल।
ल
कम अहिले आएर मलाई तिमीहरू ठिक लाग्न थाल्यो।
हामीलाई तिमी ठिक लाग्यो नि।
खोलिहाल त केटी, खोलिहाल।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
ओइ घोप्टे, ओइ घोप्टे, आज त्यहाँभित्र गएर खाना बना। म आज खाना बनाउँदिनँ नि फेरि।
एकछिन पख न दिदी, अघि खिचेको भिडियो अपलोड गर्दैछु के।
तेरा भिडियो सिडियो अपलोड सपलोड अहिले मैले जानेको छु। ओहो, अझसम्म मोबाइलमै घोप्टिरहेको छस् है त। ओइ घोप्टे,
पकाउँछु के, नकराउ न तिमी जाऊ।
कति ढुक्कको मान्छे होला। म उता गएर आउँदा नि घोप्टिरहेको रहेछ भने मोबाइलमा मैले जानेको छु है भन्दैछु।
नमस्कार, म सबु, मास्टर फुडल्यान्डमा तपाईँहरूलाई स्वागत छ।
नमस्कार, म मास्टरनी मास्टर फुडल्यान्डबाट।
नमस्कार, म राजु मास्टर, मास्टर फुडल्यान्डको सेफ।
हजुरहरूलाई मास्टर फुडल्यान्ड मार्फत तातो बाफ उठ्दै गरेको खाना खाजा मगाउनु पर्यो भनेदेखि अनलाइन मार्फत हजुरहरूले तल दिएको नम्बरमा वाट्सएप गरेर मगाउन सक्नुहुन्छ। मास्टर फुडल्यान्डको तातो खानेकुरा हजुरहरूको घर घरमा।
ए मास्टरनीले त अनलाइन बिजनेस पो सुरु गरेछिन्, अब यहाँ यस्तो सजिलो हुँदाहुँदै अब भित्र गएर दाउरा बालेर त्यो धुवामा कसले भात पकाउने कष्ट गर्छ? अनलाइनमा अर्डर गर्ने हो खाना, दिदी पनि खुसी हुन्थिन् नि।
यो भिन्डीको तरकारी
बुढो मासु त मिठो बनाएको छ।
हो, दाल पनि ठिक छ है। ल
ल खाना त एक कुकर बनाइयो, अर्डर आउने हो कि होइन?
आउँछ अर्डर, आउँछ आउँछ,
आउँछ आउँछ।
ए सबु त्यहाँ फोन आइरहेको, अर्डर गर, उठा
ए हो त साँच्ची, अर्डर के हो कि क्या हो?
उठा उठा,
हेलो,
ए सबु, तिमीहरूको यो अनलाइनमा खाना अर्डर गर्नु मिल्छ भन्ने कुरा के हो, सत्य हो?
साँच्चै हो नि बालक दाई? नभए त एकचोटि भिडियो कल गर्नु त।
ल पो है त, म भिडियो कल गर्छु।
दिदी भिडियो कल गर्छ अरे,
आइज आइज, यहाँबाट देखाइदिए, यहाँ तातो भातबाट देखाइदिएन।
गरि त हाल्यो, उठाएँ। ल हेर्नु है यहाँ, ल हेर्नु यहाँ भिन्डी र सोयाबिनको तरकारी छ, यहाँ छ दाल, अनि यता छ मासु, हेर्दै खाउँ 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 लाग्दो, उता छ तातो भात बाफ उडेको सहित। ल यति भएपछि त विश्वास गर्नुभयो नि तपाईँले, होइन?
ल मैले देखेँ देखेँ, सुन न, यसो गर न, मेरो घरमा हाम्रो दिदीभाइको लागि खाना ल्याइदेऊ त ल।
ए दुईजनालाई? ए भइहाल्छ नि, भइहाल्छ नि। ल
यसो गर न, मटन छ भने मटनै ल्याइदेऊ, छैन भने चिकन भए नि हुन्छ।
छैन चिकन मात्रै।
आजलाई मटन छैन, चिकन चाहिँ छ।
ल ल ल, त्यही भए नि लिएर आऊ ल।
तपाईँ बोल्दै गर्नु, हामीले फुड डेलिभर गरिहाल्यौँ।
अर्डर आयो, अर्डर आयो, अर्डर आयो, दुईटा अर्डर आयो, छिटो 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 डेलिभरी भागो।
दिदी जा, अर्डर आयो, जा डेलिभरी उस लिएर आइज।
अब के को खाना बनाउने? अब अर्डर गरेपछि मजाले दिदीभाइ घरमै बसिन्छ, भात खाइन्छ। दिदी बरु कति बेला आउँथिन्?
ल पाक्दा
सातो बिस्तारै बिस्तारै बिस्तारै
बाटो मलमल गर्ने ल बुढा गयो। अब यत्रो भात छ, कसरी अर्डर आए त हुन्थ्यो है।
बिस्तारै आयो। अब फोन आयो, फोन आयो, फोन आयो, फोन आयो, अर्को पनि अर्डर आयो क्या हो?
ब्याचेको। Hello
Hello, master food line हो?
हजुर हजुर,
मैले यहाँ भिडियो हेरेको थिएँ, भिडियोमा भनेअनुसार साँच्चीकै हो तात तातो खाना?
साँच्चै हो ब्याज पर्छ, साँच्चै हो। यहाँ धमाधम पाक्दैछ, पुऱ्याउँदैछ,
मास्टर नानी, मलाई बजार जान पर्ने ढिलो भइसक्यो, तुरुन्त एउटा भेज खाना ल्याइदिनु त।
भइहाल्छ नि, हजुरहरूकै सेवाको लागि त हो।
ल छिटो छिटो ल्याइदिनु है, तात तातो बाफसहित।
आस आस, भेज खाना, ब्याजेलाई भेज खाना प्याक गर बुढो, एउटा प्याक गर, प्याक गर।
भेज खाना एउटा एउटा
ए बुढो, यो त नि यत्तिकै लगाएर छोड्नु भयो नि, डोका किन हाल्नु पऱ्यो भने?
ह्याप्पी यो मास्टर फुडल्यान्ड भन्ने हाम्रो ब्रान्ड हो कि, डोको मात्रै बोकेर गएर भन्छ, हातमा बोकेपछि कहाँ ब्रान्ड देखियो त? यो ज्याकेटमा ब्रान्ड छैन अनि ब्रान्ड देख्नु पऱ्यो नि। ल ह्याप्पो यो पोलिसी हो नि, व्यापारको पोलिसी हुन्छ कि। ल यसमा गर्नु भएर डोका बोक्यो हो र यो त ब्रान्ड आउनु परेन। भगवान् बाटोमा हिँड्दाखेरि मास्टर फुडल्यान्डका डोकाहरू यतैबाट बोकेका छन्, उतैबाट बोकेका छन्, पछि स्टाफ अहिले पो तिमीहरू दुईजना छौ त, पछि 50 जना राख्ने विचार छ मेरो। ल पुऱ्याइदिइहाल।
ए बुढो, हामीले यसरी गाउँमा भन्दा नि अब यो व्यापार बिस्तारै बिस्तारै काठमाडौँमा गर्नुपर्छ। गाउँमा त मान्छे जाँगरिला हुन्छन् कि आफ्नै घरमा पकाएर खान्छन्, लोभी लोभी हुन्छन्। काठमाडौँका मान्छेहरू त अल्छी हुन्छन्, भात पकाउने अल्छी गर्छन्, कति व्यापार फस्टाउँथ्यो होला है।
पहिला गाउँ खाउँ, गाउँका मान्छेलाई भने जस्तो खाना पुऱ्याइदिउँ, गाउँ खाइसकेपछि काठमाडौँ खाउँ, मास्टर फुडल्यान्डले त्यसपछि विदेश खाउँ। दुई चारवटा देश त मैले मास्टर फुडल्यान्डले खाइदिन्छु। पहिला पहिला पुऱ्याइहाल्छ।
प्याजै पकाएर गएँ मलाई।
ल मास्टर फुडल्यान्ड यतै लगाएछ, यतै लगाएछ, यतै लगाएछ है। खायो मास्टर फुडल्यान्डले, गाउँ खायो, काठमाडौँ त्यसपछि विदेश व्यापार
मास्टर फुडल्यान्ड होइन त?
हो नि,
मास्टर साहबले पनि अनेक जाने खान् के।
अलिअलि गर्नु पर्यो नि।
यो भात, ए दाल तरकारी अचार एकै ठाउँमा। ल ठिक छ,
ओइ घोप्टे, गाउँमा बसेर पनि यसरी अनलाइनबाट मगाएर खाना खाँदा हुन्छ कहीँ?
अब घरमै आइसक्यो, तिमी चुप लाएर बस न। मजाले दिदीभाइ बहिनी मासु भात खाने। ए सबु, हिसाब किताब चाहिँ भरे भोलि मिलाउँला है।
हजुर। ल त्यसो भनेर कहाँ हुन्छ बालक दाई, यो त सिओडी हो नि।
होइन के आइलागे, के हो फेरि सिओडी भने?
सिओडी भनेको क्यास अन डेलिभर हो के, एउटा हातले सामान लिने अनि अर्को हातले पैसा दिने।
ए नानी के भने तिमीले? आफ्नै गाउँघरमा छिमेकमा पनि त्यस्तो हुन्छ? उहाँ त्यो अनलाइनमा भन्ने बेलामा चाहिँ तात तातो बाफ आउँदै गरे भात भन्ने, यहाँ हेर्दाखेरि भातमा पनि बाफ आएन, सेलाइसकेको छ, दाल पनि सेलाइसकेको छ। के कुरा गरे तिमीले? ल
अनि मलाई दिदी भेनाजुले गाली गर्छन् के।
ल ल ल तिमी जाऊ, पैसा भरे भोलि मिलाउँला, भाडा लिनु पनि भरे भोलि नै आऊ है। होइन दिदी?
के को होइन दिदी नि, तँलाई जा अब त्यति भात पकाउनु नसक्ने होइन, मगाउनु पर्ने अनलाइनबाट।
चुप लागेन दिदी, अब घरमा आइसक्यो, आएको चिज के फाल्नु त हो नि, मजाले बहिनी खाने हो कि।
त्यो भाँडा चाहिँ भरेतिर आउँछ।
ए गइहालेन,
जाऊ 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 नानी जाऊ। दिदी भात पस्काउनु,
सक्दिनँ म। गाउँमा बसेर अनलाइनबाट मगाएर भात खानुपर्ने, कहीँ नभए जात्रा हाँडी गाउँमा।
अनलाइनबाट मगाइ नै सकेँ, पस्क्यौ न दिदी।
सक्दिनँ भन्छु त।
10 आयुर्वेदिक हर्ब सहितको बोरो प्लस, जसले घाउ, ड्राई स्किन, फुटेका हात गोडा र सुक्खा ओठहरूलाई निको पार्छ अनि 24 घण्टा मोइस्चराइज राख्छ। बोरो प्लस आयुर्वेदिक एन्टिसेप्टिक क्रिम, परिवारमा बोरो प्लसको जादु।
दिदी ए ब्याजे काकाले खाँदै पो हुनुहुन्छ?
खाँदै हुनुहुन्छ ब्याज दाइ? पैसा चाहिँ दिँदै गर्नु न त, अहिले भाँडाकुँडा लिन आउँला।
पह न पह, खानाको स्वाद लिँदैछु त, पह न, कसो हट्का। के हो यो? ल मैले तिमीलाई भेज खाना मगाएको होइन, मासु हालेर ल्याउने? मलाई अशुद्ध बनाऊ, म खान्न म यस्तो खाना।
ब्याज दाइ झुक्किएर पऱ्यो होला, अब अप्ठ्यारो नमान्नु न।
म भेज खाने मान्छेलाई मासु र भात खुवाउने, अशुद्ध बनाइदिने मलाई।
के रे अशुद्ध बन्यौ रे? तिमी कसरी भेज भयो? अस्ति हाम्रो घर गएर के भनेको थियौ?
ए भनेपछि है
दिदी मसला सिद्धेको हो र छैन त यहाँ।
ए त्यही ऱ्याकतिर हेर्न भइहाल, नभए नहाल त घेराउनलाई किन चाहियो मसला?
ल ल
तरकारी घिरौला पो पकाउनु लाए।
हजुर
अनि आज तल भाग्लाको मासु काटेको थियो त, तिम्रो बुढाले ल्याएनन् मासु?
बुढाले दसैँमा त नखुवाउँला जस्तो गर्थे, अघि पछि किन मासु लिएर खुवाउँथे भने।
ए आजको दिन नि के घिनौला र भात खाइरहे। म त मासु ल्याएको छु, एक भाग ल्याएको छु, गम गम खाने हो।
त्यत्रो एक भाग मासु खान्छु भन्ने मान्छे कसरी भेज भयो?
त्यो त अस्तिनको कुरा हो, हिजोदेखि म भेज भएँ। मान्छेलाई अशुद्ध गराउने, भेज खाना मगाएर नन भेज पठाउने, तिमीहरूको यो मास्टर फुडल्यान्ड हो कि के होला बदनाम गराइदिन्छु।
धेरै बकबक गर्नु पर्दैन, पैसा दिन नसक्ने भएपछि किन खाना मगाउनु? बेकारको जाब एउटा भेज खाना मगाएर त्यही पनि पैसा दिन नसक्ने। खैले
अनि भेजमा खाना म किन मासु ल्याएको त?
झुक्केर पऱ्यो भनेकै त अनि गर्दिनँ।
अनि झुकेर परेर हुन्छ मान्छेलाई बिटुलो बनाउने, अशुद्ध बनाइदिने?
भाँडाकुँडा माझेर राख्थ्यौ, पैसा नदिएपछि त बात दिनु पर्यो नि।
पैसै दिन नपर्ने भए त भइगयो नि। अब एउटा चौटो मात्रै हालेर पठाएछन्, अर्को चौटो त छैन होला त।
यस्ता पैसा दिन नसक्नेले के खाना मगाउनु काम नपार। हेर्न त त्यहाँ घिच्न थालिसकेको थाल उठाएर। भिखारी नसक्नेले त नमगाउनु नि।
कस्तो ठग मान्छेहरू हुँदो रहेछ नि दिदी, गरी खान पनि नदिने भयो है।
भने गाउँले नै सुकाउने भयो हामीलाई के।
त्यही त, के गर्ने?
आउँदाखेरि फेरि अर्को अर्डर आउने होला, तरकारी पो पुग्दैन क्या हो। पुऱ्याएर आयो। लु के भयो, दुइटैको अनुहार ठुस्स छ त, के भयो?
के हुनु भिनाजु, त्यो बालक दाइले त।
ल ल ल तिमी जाऊ, पैसा भरे भोलि मिलाम्ला, भाडा लिनु पनि भरे भोलि नै आऊ है।
अनि तेरो के भयो नि?
के हुनु नि, म ब्याजेले भेज खाना मगाएको थियो, खानामा एउटा हड्डी परेछ मासुको। पैसा चाहिँ दिँदै गर्नु न त, अहिले भाँडाकुँडा लिन आउँला।
पह न पह, खानाको स्वाद लिँदैछु त, पह न, कसो हट्का। के हो यो? ल मैले तिमीलाई भेज खाना मगाएको होइन, मासु हालेर ल्याउने? मलाई अछुतो बना, म खान्न म यस्तो खाना।
राम्रोसँग हेरेर लानुपर्छ नि त। अनि
दुईजना मिलेर प्याक गरेको होइन भने।
आउनु भाइ साहब।
ए नमस्कार है मास्टर साहब, नमस्कार।
नमस्कार काई साहब, नमस्कार।
अब यसले मास्टर फुड लाइन भिडियो हेरे रहेछ, म त यहीँ आएँ खान भनेर।
स्वाद फेर्नलाई आएको हामी त है।
आउनु न भित्र, टेबलमा बसाउनु, भित्र आउनु काई साहब।
ए हस् हस् बस।
के खाऊ काई साहब, के खाऊ?
अब हजुर कहाँ के के बनाएछ सबै खाउनु मास्टर साहब, होइन बटारे?
हजुर, मिठो मिठो खाएर अगाडि बढ्न चाहन्छु म।
हँसिलो अनुहार गर, हँसिलो अनुहार गर। ल
नमस्ते।
नमस्ते नानी।
नमस्ते। यसो सरसफाइ।
आहा, नानीको ड्रेस त गजब छ है ल।
धन्यवाद धन्यवाद। अब अलिकति सफासुग्घरमा पनि ध्यान दिनु पर्यो।
ल नानी।
ल पानी है दिदीले ल्याउनु हुनुहुन्छ है गिलास।
ए
हस् हस्।
नमस्ते काजीबा।
नमस्ते नानी, नमस्ते।
नमस्कार।
ल आहा, कति सुहाएको है ड्रेस त, गजबै रहेछ।
मास्टर फुडल्यान्डमा हजुरहरूलाई स्वागत छ है त। ल पानी लियो।
जय होस्।
मलाई त एकदमै भोक लाग्यो, छिटो ल्याइदिनु न।
ल्याइहाल्नुहुन्छ नि।
भोक लागेर त हात पनि।
ल पानी लिँदै गर्नुहोस् है त।
ल आयो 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 आयो, तातो तातो खाना आयो। ल ल, मासु हातैले खाने।
ए नानी, यो चाहिँ निकाल्नु, हातैले खाने, धोएर हाल्छु।
खाँदै हुने रहेछ तरकारी।
जाउ नानी, तरकारी त आउनै बाँकी रहेछ, कति थरी बनाउनु भएको।
आहा, साह्रै स्वादिलो, साह्रै स्वादिलो।
धन्यवाद।
तिमीहरू थप्नलाई स्ट्यान्ड बाई बसिराख।
भाइ साहब, मलाई त पुग्यो, म टुटेर आउँछु ल।
ल
काई साहब खाना कस्तो लाग्यो?
गजब छ मास्टर साहब, साँच्चीकै। ल हेर्नु त यी। आहा, ल जय होस्। ए मास्टर साहब, अब गाउँघरको होटल परो, उधारो नभई चल्दैन। मैले एउटा डायरी ल्याइदिएको छु। अब यो बटारे बेला बेला आउँछ, नातिनी नभएको बेला यसलाई खानु पऱ्यो भने आउँछ, मैले नै आएर खान्छु। यसमा लेखेर राख्ने, ट्याक्क महिना पुगेपछि ट्याक्क मास्टरलाई चेक।
जाउँ भाइ साहब, एकदम मिठो खाना खुवाउनु भयो, धन्यवाद।
यो पानी लिएर आइज। ल त मास्टर साहब।
यस्ता जब व्यापार गरेर के उँभो लागिन्थ्यो।
डुबिन्छ क्या हो, यत्रो लगानी गरियो, कतैबाट पैसा उठ्दैन त। के गर्नु?
ए फोन आयो फेरि।
अर्डर के हो कि हेर त।
हेलो
हेलो, मास्टर फुडल्यान्ड हो?
हजुर हो।
मलाई चारवटा खाना तुरन्त पठाइदिनु पर्यो।
कहाँबाट होला?
म यहाँ आरुघाटबाट हो।
आरुघाटबाट?
गाडीमा 3 घन्टा लाग्ने बाटो। बरु म त एउटा लैनो भैँसी किनेर यही गाउँमा दुध बेचेर खान्छु, तर त्यहाँसम्म त म यो भात पुऱ्याउनु जान्न दिदी।
साल नानी, व्यापार ए साल नानी,
लौ न तपाईँको
ए म पनि भइसक्यो दुध बेचेर खान्छु बरु। ल यो तिम्रो अर्डर आउने फोन राख।
के भन्या के?
भगवान कसम यो भात चाहिँ म बेचेर खान सक्दिनँ।
व्यापार भनेको यही त हो। ल हेर त लु, अर्डर आयो जस्तो छ। हो त क्या हो? हेलो, हजुर हजुर, मास्टर फुडलाइन नै हो हजुर।
मास्टर फुडलाइन हो?
के सेवा गरौँ होला हजुर?
चिकन खाना चारवटा चाहिएको थियो।
हजुर, कहाँबाट होला हजुर?
बागलुङबाट।
बागलुङबाट? हस्, बागलुङबाट चारवटा खाना आयो।
तिमी आफै लैजाऊ।
हेलो,
मास्टर फुडल्यान्ड हो?
हजुर हो।
मलाई 3वटा चिकन खाना तुरन्त पठाइदिनु पर्यो लु त।
खाना भन्दा नि पहिला कहाँबाट भन्नुहोस् न हजुर।
म यो रसुवाबाट तामाङ दाई बोलेको।
रसुवाबाट? हस्।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.